हामी छौँ नेपाल स्नेहि काखमा। आज टहरा निर्माण स्थलमा हामी कलेजको भाइ बहिनीहरू आउनुभएको छ। उहाँ
तिमीले मास्क लगाइरहेको थियौ होइन? खोल्छ कि तिमी मास्क सास नै गाह्रो हुँदो रहेछ।
म उन्नति होइन है फर्स्टमा।
ए
ए भगवान्, म मान्छे
ए मलाई पछाडिबाट।
नमस्ते, हामी छौँ नेपाल स्नेहि काख आँगनमा। आज हामी समक्ष विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपाल स्नेहि काखको टहरा निर्माणमा र के जे जे भूमिका छ म उहाँहरूबाटै जान्न चाहन्छु है। म सुरुमा सबैजनालाई एकमुष्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you, धन्यवाद।
म सुरुमै यताबाट परिचयतर्फ लाग्छु है, प्लिज।
हजुर, मेरो नाम निशान पौडेल, म हाल अहिले केएमसी बागबजारमा अध्ययनरत छात्र।
हजुर, प्लिज।
मेरो नाम चाहिँ अविनाश शाह, म हालै केएमसी बागबजारमा अध्ययनरत विद्यार्थी हो।
हजुर, मेरो नाम निरज शर्मा अनि म चाहिँ केएमसी माध्यमिक विद्यालयको हो।
मेरो नाम सिमरन खड्का, म केएमसीको विद्यार्थी हो।
मेरो नाम सम्प्रेषणा शाही अनि म अहिले हालै केएमसी कलेजको स्टुडेन्ट।
म सन्तोष मगर, म केएमसीमा अध्ययनरत विद्यार्थी र हाल चाहिँ केएमसी स्टुडेन्ट्स कमिटीको प्रेसिडेन्ट।
Please sir.
नमस्कार, मेरो नाम अमित घरती, म चाहिँ म्यानेजमेन्टको फ्याकल्टी र केएमसी कलेजको इसिए इन्चार्ज पनि हो।
Welcome sir.
मेरो नाम रिजना गुरुङ अनि म चाहिँ केएमसी बागबजारबाट, हामी चाहिँ यहाँ सोसल क्लबबाट यहाँ उपस्थित हुँदैछौँ।
हजुर, प्लिज।
मेरो नाम चाहिँ उन्नति शिवाकोटी, हामीहरू चाहिँ केएमसीबाट हेल्पको लागि आएको।
हजुर।
नमस्ते, मेरो नाम मिना श्रेष्ठ, हामी चाहिँ आज यहाँ केएमसी कलेजबाट केएमसी स्टुडेन्ट्स कमिटीको तर्फबाट सानो हेल्पको लागि आएको।
मेरो नाम चाहिँ सिमरन मैनाली, म हालै केएमसीमा 11मा अध्ययनरत स्टुडेन्ट।
हजुर, म श्रीनेहा पोखरेल, नेपाली स्नेहि काख। हजुर।
हजुर, सबैलाई हामी स्वागतको क्रम सकिसकेको छ। त्यसै गरी म हाम्रो सरसँगलाई उहाँहरूले कसरी यो प्रेरणा पाउनुभयो, के हजुरलाई जानकारी छ अथवा के भन्न चाहनुहुन्छ?
त्यो सम्बन्धित म हाम्रो प्रेसिडेन्टलाई नै दिन चाहन्छु, उसँग कम्प्लिट इन्फर्मेसन छ। मैले चाहिँ उहाँहरूलाई सहयोग गरेको मात्रै हो, तर यो इनिसिएटिभ जुन हाम्रो आज यो ठुलो हेल्प गर्न पाएको छौँ हामीले, अब यसलाई हाम्रो स्टुडेन्टको लागि यो ठुलो कुरा हो, किनभने उनीहरूले आफ्नै पैसाले यो सबै कुरा सुरुवातदेखि नै एउटा प्रोग्राम अर्गनाइज गरेर यो फन्ड कलेक्सन गरेर होइन सबै गरेको। त्यही भएर यो मेन क्रेडिट चाहिँ हाम्रो प्रेसिडेन्ट र सोसल क्लबको प्रेसिडेन्टलाई गएको लागि मैले यो माइक चाहिँ उहाँहरूलाई नै यो होइन भनिदिनुको लागि चाहिँ रिक्वेस्ट गर्न चाहेँ।
एकदम एकदम thank you so much, यति टाइम दिनुभयो। दुईजनालाई फेरि पनि स्वागत छ है।
हस्, धन्यवाद, thank you.
यो कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न।
हाम्रो केएमसी जुन कलेज छ बागबजार स्थित, त्यसमा चाहिँ केएमसी स्टुडेन्ट्स कमिटी छ। त्यो चाहिँ भनेको एउटा स्टुडेन्ट्सको सङ्गठन होइन। अनि त्यसमा चाहिँ जुन हाम्रो विभिन्न सेक्टरहरू हुन्छन् त्यसमध्ये चाहिँ एउटा वान अफ the club चाहिँ सोसियल क्लब छ र त्यो सोसियल क्लबको अन्तर्गत चाहिँ हाम्रो सर्टेन एउटा इयरली चाहिँ सर्टेन प्रोग्राम हुन्छ, डोनेसन प्रोग्राम। र हामी त्यसै क्रममा अब डोनेसनको त्यो वेमा त्यसको बारेमा गर्दै गर्दाखेरि हाम्रो आज चाहिँ सोसियल क्लबको सम्प्रेषणा शाही उसको मद्दतले गर्दा उसको थ्रुबाट भनौँ न यो नेपाल स्नेहि काखमा हामी आएर आज हामी सेवाको लागि हामी आएको छौँ।
हजुर, म यही अलिकति श्रीनाथजीलाई पनि यहाँनिर आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु है। हजुर, जस्तो नानु होइन, अलिकति हजुरले पनि के भनिदिनु पऱ्यो, कसरी सुरुवात भयो होइन, नेपाली स्नेहि काख नै रोज्नुको कारण के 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 भन्नुहोस्?
नेपाली स्नेहि काखको बारेमा चाहिँ म एउटा स्काउट पनि हो। अनि त्यसपछि मैले स्काउटमा हामीसँग दिपेन्द्र दादा भन्ने हुनुहुन्छ, अनि उनीसँग सल्लाह गरेको बेला दादाले मलाई यो बारेमा भन्नुभयो। अनि यो ठाउँ अब हेरौँ न त कस्तो रहेछ अनि के के हेल्प चाहिँदो रहेछ भनेर एकचोटि म हेर्न आएको थिएँ दिपेन्द्र दादासँग। अनि यताको वातावरण हेरेर साँच्चीकै केही गर्नु पर्यो जस्तो फिल भयो। अनि यता फेरि मेन्टली रिटार्डेड वुमनहरूले गएर राखिरहनु भएको, फेरि वुमनले नै स्टार्ट गर्नुभएको, सो त्यस्तो भएर नि अझै यो ठाउँ गर्नै पर्छ जस्तो फिल भयो। त्यसैले अब यसको प्रपोजलहरू रेडी पारेर के सरसँग अनि सन्तोषसँग सल्लाह गरेँ, क्लब मेम्बर्सहरूसँग सल्लाह गरेँ, अनि उनीहरूको हेल्पबाट हामीले आज यो गर्न पोसिबल भएको।
हजुर श्रीनेहाजी, होइन उहाँहरूले जस्ता पाता हाम्रो कति थियो त्यसको पनि भन्नु।
जस्ता पाता चाहिँ हाम्रो 4 बन्डल छ, 12 फिटको दुईवटा र 9 फिटको 2 बन्डल। हजुर, अनि त्यो चाहिँ 24 32 गेजको कलरमा छ। हजुर,
हजुर, जस्तो हामी नेपाल स्नेही काखको अब रेस्क्यु हुँदैछन् उहाँहरू जो व्यक्तित्वहरू, उहाँहरूको लागि वासस्थान देख्नुभयो होइन, कस्तो फिल आयो, कति भाइब्रेसन एक किसिमको भन्छौँ नि होइन, कस्तो लाग्यो त्यहाँ गएर?
त्यो चाहिँ धापाखेलमा छैन, अहिले चाहिँ हामी
अहिले कुसुन्ती हाइटमा।
कुसुन्ती हाइटमा, हजुर कुसुन्ती हाइटमा छौँ। अनि त्यो चाहिँ धापाखेल हाइटमा छ। अनि हिजो म त्यो ठाउँमा गएको थिएँ फर्स्ट टाइम, अनि त्यो ठाउँ देख्दाखेरि लाइक कस्तो अचम्म लाग्यो कि, लाइक कस्तो अझै हेल्पै पुगेको छैन जस्तो भयो कि, अझै हेल्प भइदियो हुन्थ्यो, केही स्टार्टै भएको छैन। अब हजुरहरूले भनेको अनुसार त वैशाखसम्म टार्गेट छ, तर वैशाखसम्म अब यसरी नै गयो भने त कसरी सकिन्छ जस्तो भयो कि, त्यही भएर अझै हेल्प भयो हुन्थ्यो जस्तो भयो। अनि हल्का लाइक अझै केही गर्न सकिन्छ कि जस्तो त्यस्तो भयो।
हजुर, हजुरलाई कस्तो लाग्यो अलिकति?
भनिन्छ नि सेवा गर्न काशी नै पुग्नु पर्दैन भनेर, हामी एउटा स्टुडेन्टको माध्यमबाट पनि हामीले जुन हाम्रो लेभलमा जति सकिन्छ बरु हरेक स्टुडेन्टबाट हामीले पैसा उठायौँ, अलिअलि भए पनि जसले जति सक्छ त्यति नै उठाएर त्यो हामीले त्यो कलेक्टेड सम उठाएर हामीले जुन यहाँ स्नेही काखमा आयौँ, कति ठाउँमा त त्यो ठग्ने यताउता गर्ने पनि हुन्छ नि, तर हामीले जुन त्यहाँ त्यो फिल्डमा पुग्यौँ, फिल्डमा पुगेपछि हामी एकदमै मनबाट एकदमै खुसी भयौँ, हाम्रो मेहनत खेर गएनछ, हामी राइट ठाउँमा आएछौँ। र सम्प्रेषणाले भनेको जस्तै त्यसमा अझै हजुरहरूको अरू जुन स्टुडेन्टदेखि लिएर अरू प्रोफेसनमा लागेका हुनुहुन्छ नि, उहाँहरूकोबाट पनि सहयोग अझै आउँछ भनेर हामी अझै आशा गर्दैछौँ। र एउटा स्टुडेन्ट्सहरूले मात्रै पनि आफ्नो इफोर्टमा आफ्नो एउटा अनेस्ट एउटा सोच भएपछि जब त्यो action speaks louder than words भन्छ नि, त्यही वर्ड्सलाई नै हामीले एक्सनमा हामीले परिणत गऱ्यौँ र हामी एकदमै नै सेटिस्फाइड छौँ जुन यो स्नेह काखमा आउँदाखेरि।
हजुर श्रीनेहाजी, उहाँहरूलाई कसरी लिनुहुन्छ र कस्तो लागिरहेको छ?
म त नानुले लास्टमा भन्नुभयो नि हेल्पै पुग्दैन, मैले यति धेरै होइन हेल्प अपिल गरेको छु, गर्ने जतिले ज्यान दिएर पनि गर्नुभएको छ होइन। अब यो ठुलो अमाउन्ट, ठुलो ठाउँ, ठुलो कुरा सोच्यौँ हामीले होइन, यहीँ मात्र यतिजनालाई मात्र पाल्छु भने अब एक बोरा चामल ल्याइदिने, हात मालो गर्ने जुट्नु भइसकेको थियो। अब हामीले 300 जना सिटको लागि सोच्यौँ नि त, त्यही भएर नानुले भने जस्तो अपुग चाहिँ छ। तर यस्तो हेर्छ त भर्खर 11-12 को बच्चा होइन, जसले चाहिँ सेवा गर्छु भनेर लाग्नु भएको छ क्लब बनाएर होइन। त्यसको लागि त म केएमसी कलेजको टिचरहरूलाई होइन, प्रिन्सिपलदेखि लिएर सम्पूर्ण टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनकि यस्तो बच्चाहरूलाई चाहिँ जन्म दिनुभएको छ। दोस्रो होइन घर चाहिँ हो कि प्यारेन्ट्स हो टिचर भनेको होइन, यस्तो वातावरण दिनुभएको छ। नानु फर्स्ट टाइम आउँदाखेरि बच्चालाई बोकेर होइन खेलिराख्नु भएको थियो, त्यतिखेर चाहिँ मैले दिपेन्द्र भाइलाई चाहिँ thank you है, यस्तो मन जोडिदिनु भयो हामीलाई भनेको थिएँ होइन। नानुलाई धेरै धेरै धन्यवाद, यहाँको जस्ताको त्यस्तै कुरा लर आफ्नो साथीहरूसँग सेयर गरेर होइन। अनि हाम्रो सन्तोष बाबुले चाहिँ एग्री गर्नुभएको भएर होइन, अब उहाँले हेरेर जानुभयो यो कुरालाई, उहाँले हेरेको जस्तो गरेर चाहिँ यो सेवा गर्नुभएको छ। अनि म त्यहाँ पुगेपछि के जस्ता 4 बन्डल आएको छ होइन, खानेकुराहरू पनि ल्याउनु भएको छ भन्दाखेरि चाहिँ मलाई त्यो स्टुडेन्ट पावर फिल हुन्छ कि जुन बेला चाहिँ हामीसँग चामलै थिएन त्यतिखेर चाहिँ स्टुडेन्टहरू आएर जुन चामल हेल्प गर्नुभएको थियो नि, त्यो हुन्छ नि त्यो खालको न्यानोपन एकदमै न्यानो फिल भएको छ। अनि त्यहाँ पुग्दाखेरि 4 बन्डल जस्ता भन्ने मात्र भएको थियो, जुन हेभी खालको जस्ता त्यति राम्रो, यति राम्रो, यति सानो बच्चाहरूले होइन त्यो क्वालिटीको जस्ता हुन्छ नि, जुन हामीले पनि आँटेका छैनौँ, यो हामीले सिम्पल जस्ता आँटेका छौँ, उहाँहरूले यस्तो क्वालिटीको जस्ता उहाँहरू ठ्याक्क निक्लिसकेपछि मैले कुरा गरेको थिएँ सरलाई नै होइन, एकदम क्वालिटीको राम्रो जस्ता ल्याइदिनु भएछ भनेर म थ्याङ्कफुल, त्यतिखेरै थ्याङ्कफुल थिएँ, अहिले झन् थ्याङ्कफुल छु। सम्पूर्ण बाबु नानीहरूलाई एकदम धेरै thank you. हजुरहरू जस्तो होइन हृदय छ, हजुरहरू जस्तो स्टुडेन्टहरू होइसिन्छ, हजुरहरू जस्तो प्यारो भाइ बहिनी हुनुहुन्छ र हामी आँट गर्न सकिरहेछौँ कि। नानुले भन्छ जस्तै अपुग त अवश्य छ, तर त्यो अपुगलाई पनि हामीले सन्तोषजनक जति सक्छौँ बनाउँदा बनाउँदै केही न केही हातहरू चाहिँ जोडिनुहुन्छ भन्ने सन्तुष्टिले हामीले काम गरिरहेछौँ होइन। प्रे गरौँ, जसले सक्नुहुन्छ होइन, एउटा जस्ता किला होइन, एउटा फलामले हेल्प गर्न सक्नुहुन्छ भने एक मुठी बालुवा एउटा इट्टाले हेल्प गर्न सक्नुहुन्छ, श्रमदान पनि गर्न सक्नुहुन्छ होइन। त्यहीँ आएर म नानुले चाहिँ मैले यो ग्रुप होइन स्काउटबाट चाहिँ सायद सक्छु होला भन्ने जस्तो कुरा पनि आइरहेको थियो त्यहाँ होइन। दिपेन्द्र हाँसिराख्नु भएको छ त्यहाँ, उहाँले स्काउटबाट नि सकिन्छ होला। यो कुराहरू जोडिँदै जोडिँदै गएर चाहिँ त्यो बन्न चाहिँ ठुलो कुरा हो। वैशाखसम्म चाहिँ बन्छ कि बन्दैन भन्ने नानुलाई धकमक धकमक भएछ, तर म चाहिँ 100% बनाउँछौँ हामी नेपाली स्नेही काखले, किनकि यस्तो प्यारो भाइ बहिनीहरू हामीसँग जोडिसक्नु भएको छ। हजुरहरूको प्रे र हामीलाई हेरिराख्नु भएको सम्पूर्णले प्रे गरिदिन्छु भने वैशाखसम्म बन्छ। र थ्याङ्कफुल केएमसी कलेजको सम्पूर्ण मेम्बर र यो क्लब है, सन्तोष हाम्रो भाइ बहिनी सम्पूर्णको मैले नाम चाहिँ लिन सकिनँ होइन। नानुलाई चाहिँ मैले अब दुई तिनचोटि नै भेट भएर नजिकै भइसक्नु भयो है। सम्पूर्ण भाइ बहिनीलाई धेरै धेरै धन्यवाद। यो क्लबले अझै यस्तै उन्नति प्रगति गरोस्, यो सेक्सनपछि अर्कोलाई चाहिँ अझै सिक्ने प्रेरणा दिइराख्नु भएको छ कि हजुरहरूले। यो चाहिँ ठुलो कुरा हो, किनभने माछा मारेर दिनु ठुलो कुरा होइन कि माछा मार्न सिकाउनु ठुलो कुरा हो। माछा मार्न सिकाइराख्नु भएको छ आउने जेनेरेसनलाई हजुरहरूले। एकदम धेरै धेरै धन्यवाद भाइ बहिनीलाई र यो सम्पूर्ण केएमसी कलेजको टिचरहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनकि यो क्लबको सिर्जना गरिदिनु, बच्चाहरूलाई यो कुरा सिक्नमा प्रेरणा दिनु र अनि यस्तो भाइ बहिनीहरू, यस्तो सोचको भाइ बहिनीहरू जन्मिनु। म त मेरै देशको लागि चाहिँ हुन्छ नि प्राउड गरिरहेको छु। नेपाली स्नेही काखले त थ्याङ्कफुल गरेछ गरेछ, हजुरहरू भइसिन्छ। अब देश सम्हाल्नलाई चाहिँ हाम्रो काँधहरू बलियो छ है भन्ने फिल भएको छ। Thank you so much, एकदम धेरै thank you सम्पूर्ण यो क्लबलाई त स्पेसली thank you, र त्योभन्दा नि माथि कलेजलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण अभिभावक त्यसै गरी विद्यार्थी प्यारा भाइ बहिनीहरूलाई थ्याङ्कफुल गर्दै हामी के हस्तान्तरणतिर लाग्दैछौँ है। प्लिज अलिकति जस्ता नेपाल स्नेही काखको निर्माण स्थलमा हामीले त्यहाँ राखिसकेका छौँ गोदाममा। त्यसै गरी केही खाद्यान्नहरू बालबालिकाहरूको लागि, आमाहरूको लागि उहाँहरूले ल्याउनु भएको छ।
सबैजनाले छोइदिनु होला यसमा चाहिँ, यतापट्टि यो साइडमा गएर हजुरहरू दिनुपर्छ त्यो साइडमा।
प्लिज अलिकति भेला भइदिनु। ओके,
हजुर, क्लिक पनि गर्छु है।
ल त्यसै गरी हस्तान्तरणको कार्यक्रम सकिए लगत्तै म अन्त्यमा
मैले यत्रो सानो बच्चाहरूबाट चाहिँ मैले हुन्छ नि एक बन्डलको मात्र जस्ताको आशा गरेको थिएँ होइन, 4 बन्डल जस्ता ल्याउनु हाम्रो लागि चाहिँ हजुरहरूले एकदमै ठुलो हेल्प गर्नु हो। Thank you so much हजुरहरू, यस्तो कलिलो हात कलिलो हृदयलाई धेरै धेरै धन्यवाद र सरलाई धेरै धन्यवाद। अलिकति हामी त्यहाँ म्यानेजमेन्ट गर्दा कुराको पनि थियौँ है, म त त्यसको लागि नि सरी भन्छु। अनि स्पेसल्ली अब चाहिँ अर्को जेनेरेसनले हजुरहरूबाट एकदम ठुलो कुरा सिक्नु भएको छ। Thank you so much.
सबैजनालाई thank you so much. हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेही काखको लागि। भव्यम टिभीलाई like, comment, share and subscribe चाहिँ गरिदिनु होला, जसले यस्तै खालको अपडेटहरू दिने गर्दछ। यति भन्दै म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।